टोलीहरू अब गुटुङटुङ पारेर काठमाडौँ लाग्यो जम्बो टोलीहरू। सरारारारा ल hello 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 टोलीहरू हेलो। लाग्यो होइन त हाम्रो टोली, जम्बो टोली लाग्यो होइन? ल यता छ फेरि क्यामेराम्यान। ल पख्नु है पख्नु है पख्नु है पख्नु है, एकछिन पख्नु, फोटो खिच्छु। ल ल हाम्रो टोली सरर अगाडि बढ्यो। हाम्रो रुकपाल खती जाउँ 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 बढौँ। हाम्रो अगाडि यता सरर म देखाइहाल्छु। टोलीहरू यसरी अगाडि बढिरहेको अवस्था छ। यतिखेर हामी नुनथला तर टोली अगाडि अगाडि बढेको अवस्था छ। टोलीहरूले रकेटको गतिमा रकेट फेल गर्ने गरी उडाएछन् त हौ, भन भेटिँदैन त अनि। आमा हो, कहाँ पुग्यो टोली? दुई भाइ त धेरै अगाडि बढेछन्, तिन भाइलाई पछाडि भेटेँ मैले। हो अगाडि उडिराख्नु भएको छ हाम्रो उमेश भाइ कडा तरिकाले। हाम्रो अन्तरे भाइलाई चाहिँ भेट्नु गाह्रै पर्ला जस्तो छ मलाई। उमेश भाइ चाहिँ अलिअलि देख्दैछु। हाम्रो किसन भाइ र सुदर्शन नानीलाई चाहिँ भेट्नु गाह्रो पर्ला जस्तो छ है गाइसहरू। उमेश भाइलाई चाहिँ यहाँ देख्दैछु जाँदाखेरि। ल र अरू दुई भाइ अगाडि निकै अगाडि बढिरहेको सकेको अवस्था छ। हाम्रो उमेश भाइलाई यता भेटेँ। माहुरे पुग्न लागेको हामी 1 किलोमिटर जाँदा फेरि अगाडि बढिरहेको अवस्था छ। उमेश भाइ उडिराख्नु भएको छ। अब म हाम्रो अरू दुई भाइ टोलीलाई भेट्न लाग्यो। रकेटको गतिमा भाइ, रकेटको गतिमा। सुमो पनि उडिराखेको अवस्था छ। परतिर हाम्रो एकजना टोली उडिराख्नु भएको छ। सुमो पनि खत्रै तरिकाले उडिराखेको अवस्था छ। बाटो एकदमै टर्निङ भएको हुनाले हटपट ओभरट्याक गर्नु रिस्क नै हुन्छ।
टर्निङमा रोकेर साथीहरूले के गरेको यो अनसेफ हुन्छ त हौ। दुईजना टोली यता उडिराख्नु भएको रहेछ। हाम्रो विकसा नानी र किसन भाइलाई चाहिँ भेट्नु निकै घमे नै पर्ने रहेछ है अहिले। अब यस्तो घुम्तीमा बाटो ओभरट्याक गर्नु हुँदैन। ल कहाँ भेट्नु त नि हौ किसन भाइ र उता देख्दिनँ त। रकेट फेल बनाउने गरी कुद्नुभएछ हौ उहाँहरू त। आमामामा, यतातिर लामी डाँडा एयरपोर्ट पुग्ने अवस्था हो। लामी डाँडा एयरपोर्ट अब हामी तलतिर देख्न सक्छौँ। र अब किसन भाइलाई चाहिँ हामीले उता रोकिएपछि मात्रै भेटाइ होला जस्तो है। किसन भाइलाई चाहिँ भेट्नु हुन्छ तपाईँले सकिराखेको छैन। र टर्निङमा त अब हतार गर्नु भएन। सिधा बाटोमा हतार गरे पनि टर्निङमा हतार गर्नु मिल्दैन साथीहरू। त्यो डाँडाबाट चाहिँ तल एयरपोर्ट देखिन्छ, लामी डाँडा एयरपोर्ट देखिन्छ। अब यहाँ धेरै ठाउँमा चाहिँ मजाले रमाइलो तलबाट आयो। अलिक खुल्ला डाँडा भयो भने चाहिँ म देखाउँछु तपाईँहरूलाई। खोटाङ जिल्लाको सबैभन्दा पुरानो एयरपोर्ट लामी डाँडा एयरपोर्ट। हिलेपानी 55 किलोमिटर भनेको छ। हिमाल पनि देखिराखेको रहेछ अहिलेसम्म। 10 बजीसम्म हिमाल देखिने भनेपछि कस्तो दामी ठाउँ हो यो। 10 बजीसम्म हिमाल देखिरहेको छ हौ। पोर्की छिटो पुग्यो हौ हाम्रो भाइहरू। भेट्दिनँ त मैले। दुई भाइ चाहिँ, तिन चार भाइ चाहिँ पछाडि भेटेँ। हाम्रा एक दुई भाइ टोलीको अगाडि रकेटको गतिमा अगाडि बढ्नुभयो छ।
गाइजहरू अनि आमामा हौ रकेटको गतिमा छ त, भेटिन त। हाम्रो अगाडि टोली कोही छ कि तपाईँहरू नै हो? ए त्यही त नि, यहाँ तपाईँहरूलाई सानो खोजिनँ मैले। ल है ल है ल है, बढौँ है बढौँ है। यहाँ हाम्रो भाइ र नानीलाई त भेट्नु त मिले नै चाहिने रहेछ। हजुर बडा, ल ल चल्दिम चल्दिम sir. Like comment share and subscribe गर्न नबिर्सिनु होला। धेरै कष्टले देखाएको छौँ होइन। ल सर हामी यसरी अगाडि बढ्दैछौँ। अब यो के आयो भन्दा यो अब हेरौँ है ठाउँ। हाम्रो आफ्नै जिल्ला भए पनि बिजुले चाहिँ आएछ। आफ्नै जिल्ला भए पनि आफू परदेशी भएपछि अलिकति उनै हुँदो रहेछ। बिजुले भन्ने ठाउँ आइएछ गाइजहरू। यो बिजुले सर यस्तो रहेछ है। ल वरिपरि अब के कति देख्नुहुन्छ होइन तपाईँहरूले। हाम्रो टोलीहरू अब यसरी अगाडि बढिरहेको छ। अब भाइ र नानी अगाडि बढिसक्नुभयो। भाइ र नानीलाई मैले पछ्याएको रकेटको गतिमा। पूर्व त यसपालि टक्कै हप्ता दिनमा त, हप्ता 10 दिनमा त पूर्व भ्याइएको छ हौ। पूर्व घुमे पश्चिम घुमे उत्तर। अब धेरै भ्लग नबनाऊ, लामो हुन्छ गाइज। अब यति नै ल। See you, thank you so much.